Everyone, welcome back to our new vlog.
Everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ।
सन्चै छौँ।
आज डे टू भिलेज, हाम्रो ठुलो मम्मीको घरमा चाहिँ डे टूको दोस्रो, डे टूको दोस्रो दिन,
दोस्रो दिन। दोस्रो दिन इन our ठुलमामीको घर।
दोस्रो दिन our ठुलो मम्मीको घर। नेपाली र इङ्ग्लिस यस्तो छ गाइज।
English.
हाम्रो भाइ यहाँ हेर्नुपर्छ। के गुडाइरा भाइ?
गाडी
गाडी कस्तो राम्रो गाडी थियो। गाडी कसले बनाएको? गाडीको मेकर को?
Create by my brother.
Brother. Where is brother?
He is down. He's coming.
Coming coming
Brother is coming.
Yeah, he is my brother.
See
He's the one who created this new vehicle. And we are enjoying with that.
new vehicle. हेर्नुहोस् है गाइज, यो भेहिकलको निर्माण गर्ने मान्छे चाहिँ यहाँ छ, यही हो।
तपाईँले त्यो गर्नु
हेर्नुहोस् यस्तो भइरहेछ बिहानको गाउँको बिहानको दृश्य यस्तो भइरहेछ, घाम लागिरहेछ। हेर्नुहोस् उतातिर बादल पनि लागिरहेछ। यो चाहिँ हाम्रो ठुलो मम्मीको घर हो। यिनीहरू दिदीभाइ के खेल्दैछन्, त्यो भइरहेछ।
अब यसलाई के समातेर यस्तो गरी काट्ने?
अब के के हुन्छ
यतातिर।
ए हो रहेछ।
दिनभरि, हामी के गर्छौँ, कहाँ जान्छौँ जाँदैनौँ, हजुरहरूलाई फेरि म भिडियोमा ल्याउनेछु।
त्यसले त्यो जता जता लाग्यो त्यता त्यतै जान्छ। बिस्तारै बिस्तारै काट्नु।
बाई अहिलेलाई।
Bye bye.
कहाँ जानु अरे?
हामीहरू पल्लो गाउँ।
पल्लो गाउँ।
हेर्नुहोस् गाइस, बाटो कस्तो छ। अनि पछाडि पछाडि चाहिँ हिँड्न
बाटो यस्तो छ गाइज।
अनि
ओइ सातो गयो यार मेरो पनि।
के हो त्यो?
सुन गाइस, देख सकती हम इधर अब किधर जा रहे हैं? सिस्टर बोल सकती आप?
हामी साग लिन जाँदैछौँ, मलखाताको साग पकाएर खानको लागि। गाइस
अनि यो चाहिँ के हो गाइस, हेर्नुहोस्, थाहा पाउनुहोस्।
कमेन्ट गर्नुहोस् हेरेर थाहा पाएर।
अनि यो चाहिँ कुन चाहिँ किरा हो हेर्नुहोस्, त्यो हावामा नि उड्छ।
तपाईँ आइसक्नु भयो हो?
तपाईँ कमेन्ट बक्समा लेख्नु।
हामी साग लिन जान्ला, साग लिन जान्ला,
भाइ बोल्नु आएको हो?
साग लिन जान्ला हामी। अँ
साग लिएर आउँछु। अँ
ठुलो मम्मी चाहिँ घाँस लिएर आउँदै हुनुहुन्छ है।
झिक्या
सुन गाइस, हमारा मम्मी नीचे से बक बक करती।
ए सचिनाले फोन गरिदियो नि।
तू लाली गुराँस देखती, लाली गुराँस दिखा दो, उधर नीचे हेरो गाइस, उधर देखो लाली गुराँस उधर
म त उता जान सक्छु नि, गर्दै हौ।
कहाँ रुखमा हुँदैन आइज, कहाँ जानु रुखमा?
अँ त्यहाँ
यहाँ माथि अनि लाली गुराँसको बोट ऊ
अच्छा
देख्नु, तिमीले हान्नु त अहिले ओइ हान्नु
अहिले होइन भने
तर भाइ तँलाई याद छ पोहोर वर्ष हामीले उता चढेर किम्बु खाएको है?
कहाँ?
उहिले पल्लो घर उही अहिले हामी घर जानेमा कति खाएको हामीले किम्बु?
ए के को बोट र यो चाहिँ? लोड सल्नु भने यही हो?
लोडसल्लो
हेर्नुहोस् है गाइस, ए लोड सल्नु।
मौरी है त्यहाँ हेर्नु जानु।
किडनीको औषधि रे यो, अर्ग्यानिक।
ए
हेर्नुहोस् गाइस, ऊ मौरीको घाँस। अब यताबाट बाटो छैन गाइस,
तेरो बोजू गोरु खोलेर राख्नु भने छ्याप्प झर्दिन्छ।
उसो जाने।
कहाँ खोल्छ है भाइ तैँले? बाटो
भैँसी।
के भयो?
म त झन्डै यहाँतिर
नजान, तिमीहरू जानुपर्छ।
अनि तपाईँ यहाँ देख्न लाग्थ्यो होइन, अनि बिहा
त्यहाँबाट
लडायो त म तलै पुगेको छु है।
अलि मान्छेहरू दुब्लो भएपछि त्यस्तो हुन्छ गाइस।
हेर्नुहोस्
मान्छेहरू अलिक ठुलो भएपछि त्यस्तो हुन्छ।
मोबाइल चाहिँ कसो मै भएर राख्न भ्याएछु कि होइन।
म यहाँ भन्नुहोस् न। आया आमा दर्शन
नमस्ते।
सुन गाइस,
छोरा कत्रो बनाएको है। केटी खोइ भन्दा मलाई हेरेर भन्थ्यो, अहिले त बिर्सेछ।
सुन गाइस, ये हमारा बहुत बहुत क्यूट सा भाई होती, देख सकती प्रूफ।
अँ
कति राम्रो भाइ, तिम्रो नाम के हो? तिम्रो नाम के हो भन न।
छुट्टी आएको भाउजू।
अहिले बोल्दैन भाइ।
बोल्दैन यो त। मुला आमा, ल हेर्नुहोस् गाइस मुला।
मान्छे यो चाहिँ गाउँघरको अर्ग्यानिक मुला हो ती, देख सक्ति प्रुफ।
यो मुला खान्छस्? मेरो त आधी रहेछ मुला।
मान्छे जत्रो मुलाहरू छन् यहाँतिर, कोही नाम्दैछन्, कोही हात्ती भएर फेरि
अनि लाली गुराँसको बोट देखाउनु।
भाइ
आथि भएर
लाली गुराँस
जाऊ दिदीसँग जाऊ कान्छी
हो।
आउन, तिमी चाहिँ कति राम्री छौ नि, चाहने चाहने मलाई त मन परेको नि।
दादा, लाली गुराँस जाने
जान्छ भएर जान्छ अहिले लाली तिम्रो।
बोडी देखा।
यतातिर चाहिँ पाडा आइ गरेर चुइगम खाने, यता उता भित्ता भित्र चुइगम खाएको पाडाले देखाउनु न त्यो।
पाडा चिकन खाएको हेर्ने गाइस,
यो चाहिँ चुइगम खाएको है गाई।
कसरी गएको हेर्नु
यो चाहिँ पाडाले हाम्रो गाउँघरमा त्यस्तो छ होइन। यो चाहिँ यहाँका यी चाहिँ यहाँका केपी ओली जस्तै जनता हुन्।
पाडा चिकन खानु।
अनि ऊ त्यहाँ केपी।
कति राम्रो गाई छ है त्यहाँ चाहिँ हेर्नु।
त्यता चाहिँ गौमाता भनेर चिनिन्छ,
उहाँ किन ठाउँ ठाउँ त्यसरी बाँधा त?
त्यहाँ चाहिँ अलिक ठाउँ नभएर।
ए
हिजै आएको
अनि हामी चाहिँ ल
होइन, जाने दिन आइसक्यो।
अनि यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ गाइस।
हजुर,
कस्तो खतरा छ
अब यो एक महिनाको छुट्टी त त्यसै फुत्तै जाने रहेछ क्या है।
त्यो पारीको गाउँलाई के भन्छ अरे?
त्यो पारिको डाँडालाई खोर भन्ज्याङ भन्छ।
कुन चाहिँ ऊ माथिकोलाई?
अँ
त्यसलाई ऊ त्यसलाई दर्पा
त्यसलाई चाहिँ दारबाखा हो। अनि उयो अधिकारी डाँडा भन्छ।
यो ए
अँ यो तलको गैरालाई धामला भन्छ।
ऊ त्यो गहिरोलाई चाहिँ ऊ त्यस गहिरा भन्छ होइन। ल है गाइस, यस्तो भइरह। के छ त? फेरि लड्ने विचार छ? फेरि लड्ने विचार छ?
म त सानो छु, लड्दिनँ।
लडाउनु चाहिँ यो है मलाई।
होइन है गाइस, यतातिर पाडाले चुइगम खाएको नभए पाडालाई सोद्धा नि हुन्छ। मैले होइन भने यिनीहरूले भन्दैन, भन् त पाडा हो कसले लडाएको।
गाइज यिनीहरूलाई मैले केरो लिन पठाएको कि।
केराउ खाएर आयौँ हामी बारीबाट। बाख्रा दिन्छु। ल बा।
गाइस देख सकते प्रुफ, इधर हम मटर कोसा लेके आ चुकी होती।
अब हामी खान्छौँ। के रे, के हेर्नु रे जाऊ।
अब हम फिर खाती थोड़ा थोड़ा करती।
ए
उहीँनिर लगाएर के जौको फोटो खिचायो भने।
ए
के हो त्यो जौ हो ती जुम करती थोड़ा थोड़ा केरो ल्याएको हो।
ल्याएको यो हेर यहाँ।
ल हेर्नुहोस् है गाइज, हामी अब ढिँडो खानालाई साग र ढिँडो खानालाई यहाँ साग काट्दैछु म। त्यो चाहिँ मेटरको अचार बनाउनलाई मेटर तास्दैछ। अब हामी साग पकाउँछौँ, ढिँडो पकाउँछौँ, मेटरको अर्ग्यानिक साग
अर्ग्यानिक साग है गाइस, यो चाहिँ भर्खर अघि हटेको बेर ल्याएको, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अर्ग्यानिक मेटर गाउँको भर्खर भर्खर बोटबाट टिपेर लिएर आएको।
गाउँको। यो पनि देखा, यो पनि
यो चाहिँ केरो मटरको छ भन्छ कसैले, कसैले केरो भन्छ, यो पनि अर्ग्यानिक हो।
अर्ग्यानिक हो, त्यो पनि गाउँको।
अहिलेको भिडियोमा देख्न सक्नुहुन्छ, यो पनि आउँछ होइन, त्यही हो।
अब हामी फेरि अर्ग्यानिक चुलोमा साग पकाउँदैछौँ।
अर्ग्यानिक चुलोमा
गाइजहरू, आगोमा बनाएको खाना चाहिँ एकदमै धेरै मिठो हुन्छ।
रे है, तर मलाई चाहिँ लाग्दैन त्यस्तो।
लाग्दैन मिठो लाग्दैन?
ठुल्बा, ए तपाईँको पनि दुई शब्द जाओस् त यसमा केही।
कस्तो हुन्छ ठुलो, मिठो हुन्छ कि हुँदैन?
दामी दामी हुन्छ।
दामी हुन्छ। ए यसमा घिउ थियो हो।
उतातिर चाहिँ आगो बालिसकेको छ होइन, त्यो पनि मैले बालेको थिएँ, त्यो पनि निम्नु निम्नु आँटेछ।
ल बन्द गर्दा।
ल बाई गाइस, त्यही हो।
मैले साग पकाइरहेको छु आगोमा। हेलो गाइज, हेर्नुहोस् है, यहाँ मैले साग पकाइरहेको छु आगोमा। ल हेर्नु, ढिँडो खानालाई गाउँको लोकल साग र गाउँको लोकल मकैको पिठोसँग पिठोको हामी ढिँडो खान्छौँ आज। साग, ढिँडो अनि मेटरको अचार के के हुन्छ म हजुरहरूलाई यहाँ देखाउँदै जान्छु। हेर्नुहोस् है, अब म यहाँ अचार बनाउन लागेको छु मेटरको।
सिलौटोमा पिनेको लसलसी अचार, मिठो साग अनि ढेँडो सबै रेडी भएपछि हामी हजुरहरूलाई खाने बेलामा देखाउनेछौँ।
अचार बनाइसकेपछि देखाउँछौँ है गाइज। ल है गाइज, हेर्नुहोस् अब यहाँ हामी यहाँ मेटरको अचार बनाउँदैछौँ। यस्तो भइरहेछ है। ठुलो मम्मीलाई चाहिँ धनियाँ हालेको खानुहुन्न अरे, अलिकति धनियाँ नहालिकन झिक्ने। हेर्नुहोस्, थोरै खान मन लाग्यो। ल धनियाँ हालेपछि अघि अब हामी ढिँडो खाने बेलामा, ढिँडो पकाउने बेलामा देखाउँछौँ। ल
ओके
ल सो हेर्नुहोस् है गाइस, यहाँनिर ठुलबाले कस्तो मजाले ढिँडो मस्काइरहनु भएको छ। ल हेर्नुहोस् ढिँडो खाने भए आउनुहोस् है,
खाने आउनुहोस् है ल।
खाने भए आउनुहोस् है। ल पानी झिक्नु पऱ्यो कि परेन?
परेन, म त जम्मै पठाइदिएँ।
परेन।
मस्काउने।
गजब भइहाल्छ नि। ल हामी अब सर्लक्क लाएर ढेँडो खान्छौँ।
होइन गरको खति सबै त कहाँ छ
ए भाइ के अरे,
सबै साग नहाल्ने हो
के अरे भाइ? यस्तो सिस्टम रहेछ यहाँ चाहिँ, तोरी चाल्ने यस्तो।
सबै गइहाल्छ नि।
म अनि यहाँ छु, यस्तो भइरहेछ, ढेँडो पाक्दैछ। अब हामी ढेँडोसँग खान्छौँ।
ढिँडोको वेटिङमा।
भोक लागिरहेछ, भोकले अनुहार यस्तो भएको छ है गाइज, हेर्नु न। मौसम चाहिँ घाम लागेको छैन, यस्तो छ है, जे तर शीतल भइरहेछ।
ओ दामाले
बाई बाई, हामी ढिँडो खाने बेलामा भेटौँला है त गाइज।
भयो।
स्वामीका खातामा जारी रहेको छ।
उ गर्न गाइज, हाम्रो ढेँडो यस्तो हो है।
हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले 34 स्थानमा, नेपाली कांग्रेसले 6 स्थानमा, नेकपा एमाले 2 स्थानमा, नेपाली कम्युनिस्ट पार्टीले 2 स्थानमा र स्वतन्त्रबाट 1 स्थानमा विजय हासिल गरेको छ।
ल हेर्नुहोस् है, हाम्रो घरमा रेडियो पनि बजिरहेको।
राष्ट्रिय स्वतन्त्र पार्टीले 85 स्थानमा अग्रता कायम गरेको छ भने नेपाली कांग्रेसले 10 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले
अहिलेसम्म नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राईले 11,636 मत पाएर पहिलो स्थानमा हुनुहुन्छ भने उहाँलाई पछ्याउँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीका सानबहादुर राईले
झन् खुट्टाको बिहा तिमीको अचार पनि धेरै नराख्दै
भाइ आइज।
7,716 मत पाएर चाहिँ।
ल हेर्नुहोस् गाइज,
ल दामी छ होइन?
घिउ साथमा मही चप्प लाएर हेर्नुहोस् है, खान्छु हेर्नुहोस् है, मिठो खा मिठो खायो भने त हेर्नुहोस्।
मेरीमा सर्छ।
ऊ त्यहाँ चाहिँ एउटा चाहिँ भुइँमा बसेर खान। हेर्नुहोस् अब हामी खाएर भेट्छौँ है त।
ल भइहाल्यो, के दुःख दिनु यहाँबाट तेर्सी अहिले उहीँबाट तेर्सी जाऊ न।
पाठाको जुम्रा हेरे, यहाँ ठ्याक्कै यसको अनुहार र पाठाको कलर चाहिँ सेम रहेछ, हेर्नुहोस्।
दुहा दुध दुहा
आऊ
अहिले छोडा आँट्यो।
हेर यहाँ बुबु खाएको
त्यही त एकछिन बसेको
ल भयो, जा अर्कोले।
अलि अलि खुवाउ न।
अनि चाँडालाई पुछ त।
खुवाउँदा खुवाउँदा त्यो यस्ता यस्ता कन्जुस मान्छे त छन्, यस्ता कन्जुस कन्जुस कन्जुस।
छ त डेक्चीमा। तिमी नि नानी हो,
अरू खोइ त माउकोमा उता
अब त के हुन्छ?
अलिक खुवाएकै होइन लोभी छेत्तेरी, कस्तो लोभी रहेछ यो त।
के भने त्यहाँ
के बोला गाइज?
तपाईँको च्यानलै ब्लक हुन्छ कि त्यो पोस्ट नगर्नु भाइ।
पाठ र अनुहार एउटा एउटै आयो।
यिनीहरू दुईटा पाठा र दुईटा भाइहरूको अनुहार चाहिँ सेम सेम छ।
मैले चाहिँ गाई होइन अनुहार लुकाएको, यिनीहरूले मान्छे पनि भन्छन्, आफू चाहिँ भुइँ कुनै ठाउँमा चाहिँ भइदिन। आज झनै ढामडाँडा लडेको होइन,
यता आऊ त, यता हेर न।
आज झनै ढामडाँडा लडेको भुइँ।
छैन।
साना तिमीले के गरे?
तोरी चाले।
तोरी चाले।
र तपाईँ लभको विषयमा केही दुई शब्द बोलिदिनु त।
पाठा हुन्।
म सिङ्गल हो।
सिङ्गल त अहिले होइन,
हिरा पनि सिङ्गल छ, जुन पनि सिङ्गल छ, बहुमूल्य चिजहरू सबै सिङ्गल छ। म पनि सिङ्गल छु।
तपाईँ पनि बहुमूल्य चिज होइन, आफूले आफूलाई के सम्झिनु भयो?
म पनि हिरा जस्तै हो।
अब हुन्छ हिरा किरा चाहिँ फट्याङ्ग्रा
हिराको दोस्रो रूप भनेको सविता थापा हो।
होइन, सबिता हिराको स्वरूप भनेको सविता थापा किरा हो, झिझिरी किरा।
हेलो गाइज, हामी चाहिँ यो हाम्रो भाइले असाध्यै लाली गुराँस टिप्ने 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 भनेर यसको परानै जान लाग्यो। त्यो भएको भएर हामी चाहिँ
लाली गुराँस टिप्न जाँदैछौँ गाइज, एकदम चिसो बढेको छ।
गाइस, हाम्रो ल मलाई चाहिँ लाली गुराँस सबै थाहा हो। तर उहाँ तल हो, त्यता बाटो छैन, टाढो हो। उहाँ हो गोठ।
कहाँ बाटो छ त्यहाँ? कस्तो ठाउँ ल्याएर जाएको कान्छेले त हामीलाई।
यहाँ आऊ, यहाँ आउँछ कि गोटै
ल जा जा झर जा
यत्रो यत्रो। आउनु न, यता सबैजना उता हो।
झर्न।
यत्रो जाबो त यत्रो न केही न कामको ठुल्ठुलो थुङ्गा बरु त माथितिर थियो होला है कान्छी।
यत्रो रे उता
हेर्नुहोस् है गाइज, बनकेरा कस्तो मजाले फुल्यो
ल जा गल्ती
राइट
त्यहाँ उहाँ।
बाटो यहाँ छ के, यस्तो त अघि यस्तै ल्याउनु होला नि।
ए भाइ त नजा, यो बाटो होइन नि, यो होइन बाटो।
हो अघि काका र म यही बाटो उहाँ उहाँ गएर चौध चाहिँ
उयो चप्पल भने होइन रहेछ। उयो एउटा राकाशले कहाँ फाल्यो होला चप्पल?
जा कति बेला खुट्टा भाँचिस् भने यो भिरबाट गयो भने तल गोठेलमा पुग्छ, भिर अनि
हो यहाँ त त्यहाँ जानलाई त यहाँ त छैन है, आइज यहाँबाट तेर्सो जानु पर्यो।
जा
हेर्दै भेटिने बाटो
गइहाल्छ।
त्यहाँबाट यहाँबाट तलतिर त चप्पल गएको छैन है कान्छी, यो माथितिर अड्क्यो अड्किन्छ।
होटेल पुग्ने नि
कहाँ अड्क्यो
होइन त्यसले पावरले होइन तलतिर गएको।
तलतिर जाने त छुक्क त
ऊ त्यहाँ ऊ यत्रो ऊ लाली गएर भने
के ए यो त
म अगाडि गएर बाटो गएको
जिन्दगी नदेखा जस्तो नगरे हुन्छ नि।
यसो अलिक बाटो भएको हुन्छ, म त्यहाँबाट ट्यापै टिप्छु नि। गाइस यताको चाहिँ यस्तो भ्यू है जङ्गलकोबाट भिरै बिरु होइन उयो छ यहाँ चप्पल यता रहेछ भन्छ त्यो।
दाउरा कसले ठिक्क बनाएको रहेछ त के हिँड।
त्यो त माथिबाट आउने बाटो हो नि।
त्यही भने त्यो मैले त्यहीँ छ भने त हुन्थ्यो।
लाली गुराँस यता भेटेन भने जाने फेरि उता ऊ यहाँ टिप्नु हुन्छ। ऊ यहाँ बाटो यस्तो रहेछ नि। लाली गुराँस फेरि उहाँ यस्तो यत्रो पर्छ।
कहाँ
अनि त्यहाँबाट टिप्नु
कहाँ कान्छी? अलिक पर जाउँ, आइज त्यहाँनिर
हेर्नु त
आइज, पर जाउँ आइज।
जानुहुन्छ कि यहाँबाट होइन यहाँबाट उता
यो यस्तो बाटोमा जानु हुँदैन के, गाह्रो हुन्छ।
हेर्नु यत्रो खाले यत्रो यत्रो
ल आइज यहीँ कान्छी टिप्नु भाइ।
तपाईँ त्यहाँबाट टिप्नु, म यताबाट हेर्दा जान्छु।
ऊ ऊ ऊ ऊ अब म थप्छु नि त्यहाँ माथि।
ओए यहाँको बाटो छ क्या,
ल है गाइज हेर्नुहोस्, लाली गुराँस टिपेँ। ल
यहाँबाट माथि जाने बाटो रहेछ। कान्ति दिदी, यहाँबाट माथि जाने बाटो छ।
यो झर्छ, यो फुत्ते
म त ढुङ्गा छ र त झरिदिन्छु।
त नझरे, म झर्दिनँ। हो त्यो भ्याउँछस् त। चिप्लेला है, चिप्लेला हाँगा भाँचेला नि, यसको त कमजोर हुन्छ त। धेरै माथि नजा त, ती माथिको उ त्यो मात्र टिप, त्यो राम्रो त थुङ्गा पनि छैन।
म हेर कहाँ छ।
माथि आउने, माथि छ। तपाईँ यता म बसिरहेको छु।
ल ओली त्यो त्यति भए पुग्छ। ल है गाइज अब यस्तो छ, हामी पुग्दैछौँ।
माथि।
म लियो लिन्छु है त गाइज।
गाइस मेरो चाहिँ दिदीले मेरो खुट्टा मसाज गरिदिँदैछ, एकदम धेरै दुखित हुन्छ मेरो खुट्टा चाहिँ।
गाउँमा आएर गाउँको तोरीको तेलले आगोमा बसेर हेर्नु त गाइज
गाउँमा आएर तेल लगाएर सेक्दै अनि मेरो यहाँ ओइल मसाज हुँदैछ। म लक्की सिस्टर हो। हेर्नुहोस् है गाइस, हामी यस्तो गर्दैछौँ।
है guys.
Guys day 2 of ठुलमम्मीको घर अब सकियो, आजको लागि यति नै। भोलि हामी घर फर्किँदैछौँ।
भोलि हामी फर्किँदैछौँ।
भोलि बिहानको गाडीमा दुध ततायौँ अनि त्यस पछाडिबाट तरकारी बनायौँ, खाना पाक्दैछ यता, तरकारी
अहिले हामी यहाँनिर दुध उमाएर तरकारी
अब चाहिँ फाइनली रात परिसकेको छ।
खाना खान्छ।
रात परिसकेको छ। अब आजलाई हामी यति गर्छौँ। दिउँसो यस्तै यस्तै भयो, के के भयो भन्ने कुरा अब हजुरहरूले भिडियोमा देखिहाल्नुहुन्छ। म चाहिँ यहाँ छु। यस्तै भयो। अब हामी हिजो आयौँ, आज बस्यौँ, भोलि फर्किन्छौँ होइन त गाइज?
यस, अब बाँकी नेक्स्ट भ्लग।
नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ, होइन त गाइज?
Yes, By.
yes.